विश्वभर महामारीको रूपमा त्राहिमाम मचाइरहेको कोरोना भाइरसको बारेमा एउटा अत्यन्तै नयाँ र उत्कृष्ट तथा खुसीको खबर प्राप्त भएको छ। चीनले आफ्नो देशबाट उत्पत्ति भएर विश्वमा त्राही त्राही मचाइरहेको कोरोना भाइरस अर्थात् कोभिड-19 को औषधि पत्ता लगाएर बजारमा ल्याउने मिति नै घोषणा गरेको छ। उसले अबको 6 महिनाभित्र कोरोना भाइरसको औषधि बजारमा ल्याएरै छाड्ने उद्घोष गरेको हो। चिनिया सञ्चार माध्यम साउथ चाइना मर्निङ पोस्टले पनि कोरोना भाइरस विरुद्धको खोप उत्पादनका लागि चीनले फास्ट ट्र्याक अर्थात् छिटो बाटो अपनाइरहेको उल्लेख गरेको छ। चीनले कोरोना भाइरस विरुद्धको खोप सन् 2020 को अन्तिमसम्ममा बजारमा आउने दावी समेत गरिसकेको छ। चीनको एसेप्ट सुपरभिजन एन्ड एडमिनिस्ट्रेसन कमिसनले शनिबार सामाजिक सञ्जाल विच्याट मार्फत चीनमा बनेको कोरोना भाइरसको खोप यस वर्षको अन्तिमसम्म वितरणका लागि बजारमा आउने दावी सहित जानकारी प्रस्तुत गरेको छ। बीबीसी समाचारहरूमा उल्लेख भए अनुसार Wuhan Institute of Biological Products र बेजिङ इन्स्टिच्युट अफ बायोलोजिकल प्रोडक्ट्सले बनाएको खोप 2000 जनामा परीक्षण गरिसकेको छ। खोपको लक्षण एकदमै राम्रो देखिएको छ, जसको कारण पनि यो रोगको निदान अब छिट्टै सम्भावना भएको बताइएको छ। खोपको दोस्रो परीक्षणका लागि गइसकेको छ र उक्त खोपको यो वर्षको अन्त्य तथा अर्को वर्षको सुरुमै बजारमा आउने बताइएको छ। यो भनेको सन् 2020 को अन्तिम हो। आज मे 31 भइसकेको छ। यस हिसाबले अबको अन्तिम महिना डिसेम्बर आउन 6 महिना मात्रै बाँकी छ। 6 महिनाभित्र कोरोना भाइरसको पूर्ण रूपमा निको हुने औषधि अमेरिकाले र चीनले दुवैले बनाउने दावी गरिरहेका छन्। चीनको यो प्रतिको काम र लगाव देखेर विश्व नै चकित भइरहेको छ। यसरी हेर्दा चीनले अब छिट्टै नै कोरोना भाइरस विरुद्ध औषधि बनाउनेछ। अमेरिका पनि यसतर्फ निकै तीव्रताका साथ लागेको छ भने बेलायत लगायतका देशहरू पनि कोरोना भाइरसको औषधि बनाउन कम्मर कसेर लागिरहेका छन्। तर कुनै पनि देशले सफलता हासिल गर्न नसकेको अवस्थामा चीनले मिति नै तोकेर अब कोरोना भाइरसको औषधि बनाउँछु भन्ने कुरालाई विश्व बजारमा खुसीको रूपमा हेरिएको छ। खबर कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धेरै धेरै धन्यवाद, नमस्कार। विश्वभर महामारीको रूपमा त्राहिमाम मचाइरहेको कोरोना भाइरसको बारेमा एउटा अत्यन्तै नयाँ र उत्कृष्ट तथा खुसीको खबर प्राप्त भएको छ। चीनले आफ्नो देशबाट उत्पत्ति भएर विश्वमा त्राही त्राही मचाइरहेको कोरोना भाइरस अर्थात् कोभिड-19 को औषधि पत्ता लगाएर बजारमा ल्याउने मिति नै घोषणा गरेको छ। उसले अबको 6 महिनाभित्र कोरोना भाइरसको औषधि बजारमा ल्याएरै छाड्ने उद्घोष गरेको हो। चिनिया सञ्चार माध्यम साउथ चाइना मर्निङ पोस्टले पनि कोरोना भाइरस विरुद्धको खोप उत्पादनका लागि चीनले फास्ट ट्र्याक अर्थात् छिटो बाटो अपनाइरहेको उल्लेख गरेको छ। चीनले कोरोना भाइरस विरुद्धको खोप सन् 2020 को अन्तिमसम्ममा बजारमा आउने दावी समेत गरिसकेको छ। चीनको एसेप्ट सुपरभिजन एन्ड एडमिनिस्ट्रेसन कमिसनले शनिबार सामाजिक सञ्जाल विच्याट मार्फत चीनमा बनेको कोरोना भाइरसको खोप यस वर्षको अन्तिमसम्म वितरणका लागि बजारमा आउने दावी सहित जानकारी प्रस्तुत गरेको छ। बीबीसी समाचारहरूमा उल्लेख भए अनुसार Wuhan Institute of Biological Products र बेजिङ इन्स्टिच्युट अफ बायोलोजिकल प्रोडक्ट्सले बनाएको खोप 2000 जनामा परीक्षण गरिसकेको छ। खोपको लक्षण एकदमै राम्रो देखिएको छ, जसको कारण पनि यो रोगको निदान अब छिट्टै सम्भावना भएको बताइएको छ। खोपको दोस्रो परीक्षणका लागि गइसकेको छ र उक्त खोपको यो वर्षको अन्त्य तथा अर्को वर्षको सुरुमै बजारमा आउने बताइएको छ। यो भनेको सन् 2020 को अन्तिम हो। आज मे 31 भइसकेको छ। यस हिसाबले अबको अन्तिम महिना डिसेम्बर आउन 6 महिना मात्रै बाँकी छ। 6 महिनाभित्र कोरोना भाइरसको पूर्ण रूपमा निको हुने औषधि अमेरिकाले र चीनले दुवैले बनाउने दावी गरिरहेका छन्। चीनको यो प्रतिको काम र लगाव देखेर विश्व नै चकित भइरहेको छ। यसरी हेर्दा चीनले अब छिट्टै नै कोरोना भाइरस विरुद्ध औषधि बनाउनेछ। अमेरिका पनि यसतर्फ निकै तीव्रताका साथ लागेको छ भने बेलायत लगायतका देशहरू पनि कोरोना भाइरसको औषधि बनाउन कम्मर कसेर लागिरहेका छन्। तर कुनै पनि देशले सफलता हासिल गर्न नसकेको अवस्थामा चीनले मिति नै तोकेर अब कोरोना भाइरसको औषधि बनाउँछु भन्ने कुरालाई विश्व बजारमा खुसीको रूपमा हेरिएको छ। खबर कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धेरै धेरै धन्यवाद, नमस्कार। विश्वभर कोरोना भाइरसको महामारी बढिरहेका बेला विश्वबाट खबर पनि त्यस्तै प्रकारका आइरहेका छन्। आफ्ना नागरिक लिन विदेशको लागि उडेको विमानका पाइलटमा कोरोना भाइरस देखिएपछि आकाशमै खैलाबैला भएको छ र विमान नै तत्कालका लागि फिर्ता बोलाइएको छ।
आफ्ना नागरिक लिन उडेको विमानका पाइलटमा कोरोना संक्रमण देखिएपछि निकै ठूलो खैलापैला मचिएको छ। रुसको मस्कोमा फसेका आफ्ना नागरिक फर्काउन उडेको एयर इन्डियाको विमान शनिबार बीच बाटोबाटै भारत फर्किएको हो। भारतीय समाचार संस्था हिन्दुस्तान टाइमका अनुसार पाइलटमा कोरोना भाइरसको पुष्टि भएपछि विमान उज्बेकिस्तानको आकाशबाटै भारत फर्किएको बताइएको छ। कोरोना परीक्षण गर्दा सुरुमा कुनै पनि पाइलटमा कोरोना भाइरसको पुष्टि भएको थिएन, तर पछि एकाएक यसको संक्रमण देखा परेपछि तत्काल फिर्ता बोलाइएको छ। तर मस्को उडिसकेको विमानका एक पाइलटमा पछि कोरोना भाइरस संक्रमण देखिएपछि भारतीय अधिकारीले विमान भारतमै फर्काउन कडा निर्देशन दिएका थिए र त्यसपछि विमान फर्काइएको थियो। भारतीय समयअनुसार शनिबार मध्याह्न 12:30 बजे विमान भारत फर्किएको छ। यसको स्थानमा अर्को विमान मस्को पठाउने भारतीय सरकारले जनाएको छ। हाल उक्त विमानका चालक दलका सदस्य सबैलाई क्वारेन्टाइनमा राखिएको छ। यो सबैभन्दा चिन्ताको विषय हो कि कोरोना भाइरसले हरेक मानिसमा संक्रमण दर निकै उच्च तहमा बढिरहेको छ। अहिले विश्व बजारमा कोरोना संक्रमणको दर बढेर गएको छ र नेपाल जस्ता देशहरूमा पनि त्यसको संक्रमण पछिल्ला केही दिन यता निकै बढ्दै गएको छ। यस्तो अवस्थामा भारतीय सरकारले गरेको निर्णयलाई सबैले उच्च प्रशंसा पनि गरेका छन्। मस्कोबाट विमान फर्काएर भारत ल्याउन निकै ठूलो खर्च लागेको भए पनि खर्चको परवाह नगरी विमानबाट पाइलटलाई फिर्ता ल्याइएको छ। भारतीय समाचार संस्था हिन्दुस्तान टाइम्सले यो खबरलाई पुष्टि गर्दै अगाडि लेखेको छ, डाक्टरहरूमा पहिला कोरोना संक्रमण केही पनि थिएन। पछिल्लो समय गरिएको चेक जाँचका क्रममा कोरोना संक्रमण देखियो र उहाँहरूलाई बीच बाटोबाटै फर्काइएको छ। रुसमा फसेका आफ्नो देशका नागरिकलाई लिन फेरि अर्को जहाज चार्टर गरी पठाउने तयारी गरेको भारतीय सरकारले जनाएको छ। भारतमा कोरोना संक्रमणको कारण झण्डै 3000 भन्दा बढी मानिस मरेका छन् भने 2 लाखको हाराहारीमा संक्रमण दर देखिन थालेको छ। यो चुनौती भारतले निकै ठूलो अवस्थामा सामना गर्नुपर्नेछ। खबर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई लाइक पनि गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार। धेरै विश्वभर कोरोना भाइरसको महामारी बढिरहेका बेला विश्वबाट खबर पनि त्यस्तै प्रकारका आइरहेका छन्। आफ्ना नागरिक लिन विदेशको लागि उडेको विमानका पाइलटमा कोरोना भाइरस देखिएपछि आकाशमै खैलाबैला भएको छ र विमान नै तत्कालका लागि फिर्ता बोलाइएको छ। आफ्ना नागरिक लिन उडेको विमानका पाइलटमा कोरोना संक्रमण देखिएपछि निकै ठूलो खैलाबैला मचिएको छ। रुसको मस्कोमा फसेका आफ्ना नागरिक फर्काउन उडेको एयर इन्डियाको विमान शनिबार बीच बाटोबाटै भारत फर्किएको हो। भारतीय समाचार संस्था हिन्दुस्तान टाइमका अनुसार पाइलटमा कोरोना भाइरसको पुष्टि भएपछि विमान उज्बेकिस्तानको आकाशबाटै भारत फर्किएको बताइएको छ। कोरोना परीक्षण गर्दा सुरुमा कुनै पनि पाइलटमा कोरोना भाइरसको पुष्टि भएको थिएन, तर पछि एकाएक यसको संक्रमण देखा परेपछि तत्काल फिर्ता बोलाइएको छ। तर मस्को उडिसकेको विमानका एक पाइलटमा पछि कोरोना भाइरस संक्रमण देखिएपछि भारतीय अधिकारीले विमान भारतमै फर्काउन कडा निर्देशन दिएका थिए र त्यसपछि विमान फर्काइएको थियो। भारतीय समयअनुसार शनिबार मध्याह्न 12:30 बजे विमान भारत फर्किएको छ। यसको स्थानमा अर्को विमान मस्को पठाउने भारतीय सरकारले जनाएको छ। हाल उक्त विमानका चालक दलका सदस्य सबैलाई क्वारेन्टाइनमा राखिएको छ। यो सबैभन्दा चिन्ताको विषय हो कि कोरोना भाइरसले हरेक मानिसमा संक्रमण दर निकै उच्च तहमा बढिरहेको छ। अहिले विश्व बजारमा कोरोना संक्रमणको दर बढेर गएको छ र नेपाल जस्ता देशहरूमा पनि त्यसको संक्रमण पछिल्ला केही दिन यता निकै बढ्दै गएको छ। यस्तो अवस्थामा भारतीय सरकारले गरेको निर्णयलाई सबैले उच्च प्रशंसा पनि गरेका छन्। मस्कोबाट विमान फर्काएर भारत ल्याउन निकै ठूलो खर्च लागेको भए पनि खर्चको परवाह नगरी विमानबाट पाइलटलाई फिर्ता ल्याइएको छ। भारतीय समाचार संस्था हिन्दुस्तान टाइम्सले यो खबरलाई पुष्टि गर्दै अगाडि लेखेको छ, डाक्टरहरूमा पहिला कोरोना संक्रमण केही पनि थिएन। पछिल्लो समय गरिएको चेक जाँचका क्रममा कोरोना संक्रमण देखियो र उहाँहरूलाई बीच बाटोबाटै फर्काइएको छ। रुसमा फसेका आफ्नो देशका नागरिकलाई लिन फेरि अर्को जहाज चार्टर गरी पठाउने तयारी गरेको भारतीय सरकारले जनाएको छ। भारतमा कोरोना संक्रमणको कारण झण्डै 3000 भन्दा बढी मानिस मरेका छन् भने 2 लाखको हाराहारीमा संक्रमण दर देखिन थालेको छ। यो चुनौती भारतले निकै ठूलो अवस्थामा सामना गर्नुपर्नेछ। खबर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई लाइक पनि गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार। धेरै।